नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि फटाफट न्युजहरुमा स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको केही फटाफट न्युजहरु लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने त्यो जोइन लेखेको बटनमा थिचेर हाम्रो मेम्बर बन्न पनि सक्नुहुनेछ। र अब आजको पहिलो न्युजबाट सुरु गर्न चाहन्छु। आज जीटीए चिफ अनित थापाले आफ्नो 12 वर्ष पुरानो केसका लागि खरसाङ अदालतमा हाजिरी दिनु गएको थियो र ज्ञात रहोस् कि उनलाई 5 अगस्त 2013 को दिन चाहिँ गोर्खाल्यान्ड आन्दोलनको लागि पक्राउ गरेको थियो र उनलाई आफ्नै घरबाट पक्राउ गरेर त्यो दिन जेलमा लगिएको थियो र यो केस चाहिँ चलिरहेको थियो र यही केसको लागि चाहिँ आज अदालतमा उनले हाजिरी दिएका छन् र उनीसँगै अरू पनि खरसाङ क्षेत्रबाट जम्मा 28 जनालाई चाहिँ त्यस बेला पक्राउ गरेको थियो भने आज चाहिँ उनको हाजिरी दिने पालो रहेको थियो। र अब अर्को न्युजपट्टि जान चाहन्छु। अर्को न्युज चाहिँ रहेको छ, गत 25 तारिक कलकत्ताको दिघामा आयोजना भएको दोस्रो त्रिभुवन राष्ट्रिय कराटे च्याम्पियनसिपमा पेसोक चिया बगानका काव्यश्री छेत्रीले दुईवटा गोल्ड मेडल लिएर हामी सबै गोर्खा जातिलाई गर्व तुल्याएको छ। यति सानो उमेरमा आफ्नो क्षेत्रको लागि र आफ्नो लागि यो दुईटा गोल्ड मेडल ल्याउन सफल बनेकोमा हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई दिन चाहन्छौँ नानीलाई र उहाँको बुबा कमल छेत्री साथै आमा बबिता गिरी छेत्रीलाई एकदमै बधाई दिन चाहन्छौँ र उहाँहरू पनि यो नानीको उपलब्धिमा धेरै खुसी देखिएका थिए। र अब आगामी दिनहरूमा पनि यसरी नै आफ्नो क्षेत्रलाई र आफ्नो खेललाई अघि बढाउँदै लानुहोस् भन्न चाहन्छु। तेस्रो खबरपट्टि अब तेस्रो खबरमा चाहिँ हिजो लाटपञ्चारको कर्मठ फरेस्ट बस्तीमा नशालु पदार्थ सहित दुईजना युवाहरूलाई समातेको घटना आएको छ र समातेर चाहिँ गाउँलेहरूले अलिकति उनीहरूलाई कुटपिट पनि गरेको थाहा लागेको छ र यो नशालु पदार्थले गर्दाखेरि हाम्रो समाज नै बिग्रिरहेको बेलामा यसरी नशालु पदार्थसँग युवाहरूलाई भेटाउँदाखेरि गाउँलेहरूलाई रिस त उठ्ने नै भयो र गाउँलेहरूले कुट्दै गर्दाखेरि एकजनाले चाहिँ भागेको भनेर खबर प्राप्त भएको छ। र तपाईहरू पनि आफ्नो गाउँ समाजमा अलिकति जागरुक भएर बस्नुहोस्, कतै तपाईको क्षेत्रमा पनि युवाहरूले नशालु पदार्थ त बेचेको छैन र आफू नै सतर्क बस्नुपर्छ र सम्बन्धित निकायहरूलाई जिम्मा दिनुपर्छ, आफैले पनिसमेन्ट दिनुभन्दा पनि। र अब अर्को न्युजमा क्विकली गइहाल्छु। अर्को न्युज कर्मठ वनबस्ती शिव मन्दिरमा चाहिँ एउटा अचम्मको घटना घटेको छ र त्यो अचम्मको घटना चाहिँ के हो भन्दाखेरि मन्दिरको घन्टी चोरी भएको छ। एउटा पनि होइन, दुईटा पनि होइन, तीन तीनवटा घन्टी चोरी भएको घटना आएको छ र यो चोरी कसले गर्यो भन्ने कुरो अहिले पत्ता लागेको भने छैन, तर मन्दिरको तीनवटा घन्टी चोरी भएको जानकारी भने आइसकेको छ। यसरी पवित्र ठाउँको घन्टीहरू पनि चोर्ने मानिसहरू चाहिँ कस्तो होला हामी इमेजिन पनि गर्न सक्दैनौँ र ती चोरहरूले झट्टै पक्राउ परेर पनि सजाय पाउनुपर्छ भन्ने हाम्रो माग रहेको छ।
घन्टी चाहिँ चोरिँदैछ हाम्रो मन्दिरको। यो हेक्सोले काटेर लगेको छ, यो हेक्सोले काटेको होइन।
अब क्विकली अर्को न्युजमा गइहाल्छौँ। अर्को न्युज चाहिँ गत केही दिन अगाडि अम्बटे बसेरी गाउँमा एउटा घर भाइरल भएको थियो, जुन चाहिँ घरको अवस्था चाहिँ एकदमै जीर्ण अवस्थामा थियो र त्यही घर निर्माणको लागि चाहिँ खरसाङ पञ्चायत समितिले केही सहयोग गरेको छ र यो सहयोग चाहिँ राम सुब्बालाई गरेको हो। त्यो घरको मालिक चाहिँ राम सुब्बा रहेको छ र उनलाई 3 बन्डल च्यादर दिएर सहयोग गरेको छ, साथै उनलाई 10 किलो बटम र 5 किलो काँटी पनि प्रदान गरेको छ र उनलाई यो सहयोग सँगसँगै अरू पनि सहयोग गर्ने खरसाङ पञ्चायत समितिले बताएको छ र उनको यो घर निर्माणको लागि यो सहयोग गरेकोमा उनले पनि सबैलाई धन्यवाद दिएका छन्। र अब भने अर्को न्युजमा गइहाल्छु। अर्को न्युज चाहिँ विधायक तथा जीएनएलएफका नेता निरज जिम्बाले विगतमा भारतको जनजाति मन्त्रीलाई गोर्खाको जनजाति मुद्दा लिएर चाहिँ एउटा पत्रचार गरेको थियो र त्यसै पत्रचारको जवाब भने अहिले मन्त्रालयबाट आएको छ, तर जवाब भने हाम्रो पक्षमा नरहेको र जवाबसँग चाहिँ निरज जिम्बा सन्तुष्ट नरहेको पनि उनले बताएका छन्। र गोर्खाहरूले यति धेरै योगदान दिँदा दिँदै पनि गोर्खाको मुद्दालाई चाहिँ किन यस्तो गरिन्छ भनेर पनि उहाँले भन्नुभएको छ। र अब अर्को न्युजमा गइहाल्छु। अर्को न्युज चाहिँ कालेबुङको 6 माइल नासे गाउँमा एक दुर्लभ पुतली क्यापिला जयदेवा भन्ने भेटाइएको छ र यो दुर्लभ पुतली चाहिँ एउटा पुतली प्रेमी रेवन लेप्चाले बताएका हुन् र उनले 2019 देखि नै पुतलीको क्षेत्रमा काम गरिरहेको थियो भने साथै उनले भनेका छन् कि कालेबुङमा मात्र 180 भन्दा बढी पुतली प्रजातिहरूको उनले अवलोकन गरिसकेको पनि बताएको छ। र उनी जस्तो पुतली प्रेमीहरूले नै हाम्रो क्षेत्रको पुतलीको भेराइटिजहरू पत्ता लगाउन सक्छन् र अहिले भने यो कालेबुङमा पाइने दुर्लभ पुतलीको पत्ता लागेको छ। र अब अर्को न्युजमा क्विकली गइहाल्छु। एभरेस्ट म्यान भनेर चिनिने नेपालको कामी रिता शेर्पा, जसले चाहिँ आफ्नै रेकर्ड तोड्न सफल भएको छ, उनले जम्मा आजभन्दा अगाडि चाहिँ 30 चोटि माउन्ट एभरेस्ट चढिसकेका छन्। उनले 1994 सालदेखि चाहिँ माउन्टेन चढ्न थालेको हो। माउन्ट एभरेस्ट 1994मा पहिलोचोटि चढेको थियो भने अहिले आज बिहान मात्र उनले 31औँपल्ट माउन्ट एभरेस्ट चढिसकेका छन् र उनलाई त्यसै एभरेस्ट म्यान अफ नेपाल भनेर पनि भनेको होइन, 31 पल्ट उनले माउन्ट एभरेस्ट चढिसकेका छन् र उनलाई हाम्रो तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौँ र उनले आफ्नै रेकर्ड पनि तोडेको छ। र अब भने अर्को न्युजमा गइहाल्छु। अर्को न्युज चाहिँ रहेको छ, आज तुङसुङमा बनिरहेको पुलको फाइनल ढलान गरिएको छ र यो पुल चाहिँ अजय एडवर्ड्सको सहयोग अनि 12 भन्दा धेरै गाउँवासी समाजहरूको श्रमदानले चाहिँ निर्माण गरिएको पुल हो र यो पुललाई लिएर त्यहाँका 12वटा समाज अनि गाउँवासीहरू एकदमै उत्साहित रहेका छन् र यसै सन्दर्भमा चाहिँ आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक अजय एडवर्ड्स पनि तुङसुङ त्यो ढलान हुने ठाउँमा पुगेको थियो र यो पुल निर्माणपछि सबैजना खुसी भएका थिए र अजय एडवर्ड्सले केही कुराहरू साट्नु भएको छ। यो सानो बाइट तपाईँहरूले पनि सुन्नुहोस्।
आज मेरो होइन श्रेय, सम्पूर्ण श्रेय तुङसुङ अनि 32वटा समाजको श्रेय हो कि यो जनता एक भयो भने सबै भविष्य हुने रहेछ।
ओके, अब अर्को खबर चाहिँ आज जवाहरलाल नेहरूको 61औं पुण्यतिथि पनि रहेको छ र उनलाई हामी हार्दिक श्रद्धाञ्जली दिन चाहन्छौँ र उनी भारतको पहिलो प्रधानमन्त्री पनि हो र उनले आफ्नो प्रधानमन्त्री कालमा धेरै राम्रो राम्रो कार्यहरू गरेका थिए भारतको लागि र उनलाई श्रद्धाञ्जली दिँदै सोनिया गान्धी, राहुल गान्धी र विभिन्न अरू नेताहरूले आजको दिनमा उनलाई सम्झेको छ भने उनको मृत्यु 74 वर्षको उमेरमा भएको थियो। र अब भने अर्को न्युजमा हामी क्विकली गइहाल्छौँ। पेदोङमा चाहिँ आजबाट पेदोङ खण्ड विकास अधिकारी, पेदोङ पञ्चायत समिति, पेदोङ प्रहरी अनि पेदोङ स्वास्थ्य विभाग मिलेर चाहिँ सबै दोकानपाटहरूमा चेक जाँच गरेको छ र यो चेक जाँचमा जस जसले पनि नियमहरू पालना गरेको छैन उनीहरूलाई कारवाही पनि गरेको छ। यो एकदमै राम्रो स्टेप हो, किन भन्दाखेरि बेला बखतमा यस्तो चेक जाँचहरू भइराख्नुपर्छ भन्ने हाम्रो पनि मान्यता रहेको छ र पेदोङ खण्ड विकास अधिकारी साथै अन्य अन्य विभागहरूलाई धेरै धेरै धन्यवाद। र अब अर्को न्युजमा क्विकली गइहाल्छु। अर्को न्युज चाहिँ तेन्जिङ नोर्गे शेर्पाको 111औं जन्म जयन्ती यही 29 मेको दिन पालना गरिनेछ भने यसैको अवसरमा चाहिँ खरसाङको 28 नम्बर समष्टिले एउटा फ्री मेडिकल क्याम्प आयोजना गर्ने भएको छ र यो मेडिकल क्याम्प चाहिँ खरसाङको कम्युनिटी हल पार्क लोकेसनमा हुनेछ भने बिहानको 9 बजेदेखि बेलुकी 4 बजेसम्म कार्यक्रम हुनेछ र यसको जानकारी भने सभासद श्याम शेर्पाले दिएको छ। साथै यो मेडिकल क्याम्पमा चाहिँ विभिन्न रोगहरूको विभिन्न डाक्टरहरू पनि उपस्थित रहने जानकारी प्राप्त भएको छ र तपाईहरू सबैलाई यो फ्री मेडिकल क्याम्पमा स्वागत गर्न चाहन्छौँ भनेर भन्नुभएको छ। र तपाईहरू पनि यदि यो मौकाको फाइदा उठाउन चाहनुहुन्छ भने पार्क लोकेसन कम्युनिटी हल खरसाङमा 29 मेको दिन बिहान 9 बजेदेखि बेलुका 4 बजेसम्ममा जान सक्नुहुनेछ र आफ्नो स्वास्थ्यको चेक जाँच गराउन सक्नुहुनेछ। र अब अर्को न्युजमा गइहाल्छु। अर्को न्युज चाहिँ रहेको छ, खरसाङ नगरपालिकाका अवकाशप्राप्त कर्मचारीहरूले आफ्नो पाउनुपर्ने हक अधिकार नपाएपछि अब चाहिँ उनीहरूले बजारमा पोस्टरिङ गरेका छन् र पोस्टरिङ गर्दै उनीहरूले भनेका छन् कि अब पनि केही दिनमा हाम्रो मागहरू पुरा नभए हामी म्युनिसिपालिटीमा आएर धरना दिनेछौँ भनेर उनीहरूले भनेका छन्। र अब म्युनिसिपालिटीका चेयरम्यान, भाइस चेयरम्यानहरूले चाहिँ उनीहरूको सम्बोधन कहिले भित्रमा गर्छ त्यो हेर्न बाँकी नै छ। उनीहरूले यस्तो पनि भनेका छन् कि हाम्रो मागहरू पुरा गर्नु नसकेमा तपाईहरूले त्यो पद छोडिदिने पनि भन्नुभएको छ। र यो पेन्सनरहरूको समस्या धेरै अगाडिदेखिको हो र अब कहिलेसम्ममा चाहिँ उनीहरूको यो समस्याको समाधान हुन्छ त्यो भने हेर्न बाँकी नै छ। र अब हामी अर्को न्युजमा गइहाल्छौँ। अर्को न्युज चाहिँ 29 मेको दिन प्रधानमन्त्री नरेन्द्र मोदी सिक्किम आउने भएको छ, त्यो सबैलाई अहिले जानकारी भइसकेको छ। र सिक्किम गभर्मेन्टले यसै अवसरमा चाहिँ सबै सिक्किमका मिडिया हाउसहरूलाई प्रतिबन्ध लगाएको छ सेक्युरिटी रिजन्सहरू दिँदै र भनेका छन् कि अब सिक्किममा प्रधानमन्त्री नरेन्द्र मोदी आउने बेलामा चाहिँ कसैले पनि भिडियो लिन र लाइभ स्ट्रिमिङ गर्न पाउने छैन, कारण सेक्युरिटी रिजन्स भनेर भनेको छ। र उहाँहरूले यस्तो पनि भन्नुभएको छ कि यदि तपाईँहरूले गर्नै चाहनुहुन्छ भने दूरदर्शनको लिङ्कलाई सेयर गर्दा मिल्छ भनेर भन्नुभएको छ। र यो प्रधानमन्त्री आउने कुरा चाहिँ 29 तारिकको दिन पाल्जर स्टेडियममा चाहिँ उहाँको उपस्थिति रहने भनेर भन्नुभएको छ। र यो सन्दर्भमा चाहिँ सिक्किमवासी तथा सीएम पीएस गोले एकदमै उत्साहित भएको हामीले हिजो अस्तिबाट नै तपाईहरूलाई भनिरहेका छौँ। र अब अर्को न्युज चाहिँ अब सेलरोटी गोलाइ पुल जुन चाहिँ थियो त्यसको तपाईहरूलाई अस्ति नै हामीले न्युजमा भनिहाल्यौँ, धरापमा परिसकेको छ। राजु विष्टले हाम्रो एमपीले यसको कुरा पनि उठाइसक्नु भएको छ। अब यो सँगसँगै अब अहिले के भएको छ भन्दाखेरि राष्ट्रिय राजमार्ग NH 117A पनि एकदमै खतरामा पुगेको देखियो। चुइखिम बस्ती नजिकै पर्ने यो बन्दै गरेको हाई ब्रिज जमिन धसिएर चाहिँ मुनि पुगेको हामीले देख्यौँ र यो मुनि पुगिसकेपछि बाटो नै अन्त मोडेर अर्को बाटोबाट बाटो लानु परेको देखियो। र यस्तो अवस्था देखेपछि स्थानीयहरूले पनि यो पुलको निर्माण चाहिँ राम्रोसँगले नभएको भन्ने आरोपहरू लागिरहेको छ र सम्बन्धित विभागले यसको पनि चाँडैभन्दा चाँडो जाँच पडताल गरेर छिटो यसलाई मर्मती गरिदिने हामी अनुरोध गर्दछौँ। किन भन्दाखेरि बर्खा लागिसकेको छ, धेरै ढिला गऱ्यो भने यो धेरै नै क्षति हुन सक्छ भन्ने हाम्रो मान्यता रहेको छ। ओके, अब भने आजको अन्तिम खबर र अन्तिम खबर चाहिँ रहेको छ सीएम पीएस गोलेले होम मिनिस्टर अमित शाहलाई एउटा पत्रचार गर्नुभएको छ र यो पत्रचार चाहिँ कञ्चनजङ्घामा चढेको सम्बन्धी। कञ्चनजङ्घामा पनि National Institute of Mountaineering and Adventure Sports Arunachal प्रदेशले चाहिँ नेपालपट्टिबाट माउन्ट कञ्चनजङ्घामा चढेको खबर आएपछि सिक्किमका धेरै सङ्घ संस्थाहरू रिसाएका छन्। किन भन्दाखेरि उनीहरूको भावनालाई ठेस पुगेको बताएको छ। किन भन्दाखेरि माउन्ट कञ्चनजङ्घामा चाहिँ चढ्नु नहुने भनेर सिक्किम सरकारले 1998मा पनि नोटिफिकेसन निकालेको थियो र 1900 निकालेको थियो कि कम्प्लिटली ब्यान्ड यो कञ्चनजङ्घामा चढ्न चाहिँ भनेर निकालेको थियो भनेर पनि उहाँले होम मिनिस्टरलाई जनाएको छ। र यो कुरामा चाहिँ तपाईँको ध्यान आकर्षण गर्न चाहन्छौँ र यसलाई चाहिँ कसरी हुन्छ मिलाइदिने भनेर अनुरोध गर्नुभएको छ होम मिनिस्टरलाई। अब यो कुरामा के हुन्छ त्यो हामी पछि हेर्दै जाउँला, तर यो नेपालपट्टिबाट गएर चाहिँ कञ्चनजङ्घामा NIMAS National Institute of Mountaineering and Adventure Sports Arunachal प्रदेशले चाहिँ चढिसकेको छ केही सदस्यहरू गएर। र योहरू चाहिँ थियो आजको खबरहरू। यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस् र यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटनमा थिचेर सब्सक्राइब गरिदिनुहोस्। र अब म चाहिँ तपाईँहरूलाई भोलि मात्र भेट्छु नयाँ खबरहरू लिएर, फटाफट न्युजहरू। र अहिलेलाई भने छुट्टिन चाहन्छु। तपाईँहरू स्वास्थ्य अनि सुरक्षित बस्न नबिर्सिनुहोस्। बर्खा लागिसकेको छ। Thank you so much.